ओके, आजको भिडियो चाहिँ बाइक रिभ्यूवाला भिडियो हुँदैछ। अब रिभ्यू भन्नाले नयाँ बाइक होइन, 20,000 किलोमिटर गुडिसकेको छ मेरो बाइक XR 190L। So 20,000 गुडिसक्दा यो बाइकमा के कति खर्च निस्क्यो, अहिले कस्तो पर्फर्म गर्दैछ र के कति दुःख दियो, त्यो सबै कुराहरू चाहिँ मैले आज भन्न गइरहेको छु होइन। सो भिडियो चाहिँ अब स्किप नगरिकन हेरिदिँदै गर्नुहोला। 20,000 किलोमिटर गुडिसक्दा अहिलेसम्म मेरो बाइकले मलाई त्यस्तो मेजर टाइपको दुःख चाहिँ केही पनि दिएको छैन, माइनर दुःखहरू चाहिँ दिइरहेको छ होइन। अब त्यो माइनर दुःख भनेको चाहिँ के छ भन्दाखेरि मेन भनेको पङ्चर। पङ्चर चाहिँ मैले बाइक किनेको ठ्याक्कै एक वर्ष भयो आजबाट, र यो ठ्याक्कै एक वर्षभित्रमा चाहिँ मेरो बाइक चाहिँ तिनचोटि पङ्चर भइसकेको छ है। म कता कता अफरोड गइरहेको हुन्छु, अफरोड जाँदा चाहिँ अब त्यस्तो पङ्चर हुने, यताउति हावा लिक हुने त्यस्तो समस्या चाहिँ कहिले भएन। बट काठमाडौँ भ्यालीभित्रै चाहिँ तिनचोटि पङ्चर भइसकेको छ है। सो यसले अहिलेसम्म मलाई दिएको दुःख भनेको चाहिँ त्यही एउटा पङ्चर छ। ल, फर्स्टमा चाहिँ बाइकको अवस्था नै देखाइदिउँ है। मैले चाहिँ वास पनि गरेको छैन, यत्तिकै ल्याइरहेको छु। धुलो छ, अब धुलो हिलो छ होइन। अब के साह्रो अल्छी भन्ने नसोच्नु कि, मलाई अनेस्ट रिभ्यू दिनु छ। सो यो बाइकले चाहिँ अब कुन लेभलसम्म हिलो छ्याप्छ अनि कुन लेभलसम्म यो बाइक चाहिँ फोहोर हुन्छ भनेर नि देखाउनु छ। That's why मैले चाहिँ बाइक वास गरेको छैन है। पहिला पोजिटिभ कुराहरूमै जाऊँ है। यो बाइकको चाहिँ ओभरअल सबै कुरा राम्रै छ, माइलेज नि राम्रै छ, सिटिङ पोजिसन कम्फर्ट नै छ। अगाडि चलाउनेलाई भन्दा पछाडिलाई बस्न चाहिँ एकदमै आनन्द छ है लङ टुरहरूमा जाँदा। यो बाइकमा म लङ टुर नि धेरै हिँडिसकेँ यो एक वर्षभित्रमा है। ताप्लेजुङ पुगेँ, इलाम पुगेँ, धरान, झापा, पोखरा, स्याङ्जा, बागलुङ, अनेक ठाउँ पुगिसकेँ। त्यो कारणले नि होला, 20,000 किलोमिटर कम्प्लिट भएर 21,000 छुन लागिसक्यो। सो मान्छेहरू अचम्म नि मान्छन् है, यति धेरै किलोमिटर कसरी चढ्यो भनेर है। अब मैले चाहिँ बाइक चलाउँछु नै, कुदाउँछु नै भन्ने हिसाबले किनेको थिएँ। सो त्यो कुदाउन चाहिँ मलाई कुनै बाल मतलब लाग्दैन थियो। सो जानुपर्ने ठाउँमा हरेक ठाउँमा चाहिँ मैले यो बाइक लगेको छु। सो एक वर्षमा चाहिँ अलमोस्ट त्यो 21,000 चाहिँ गुड्न लागिसकेको छ। एन्ड भनिहालेँ, ओभरअल ठिक ठिकै छ। अब ठिक ठिकै छ भन्नाले चाहिँ अब सबै कुरा चाहिँ बेस्ट छ भन्ने चाहिँ होइन यो बाइकको होइन, कमी कमजोरीहरू पनि छ। फर्स्टमै अब कमी कमजोरीको कुरा गर्नुपर्दा चाहिँ त्यही हो, ट्युबलेस टायर छैन, पङ्चर भइरहेको छ। अनि यस्तो स्पोक व्हिल्समा चाहिँ अब ट्युबलेस गराउन नि मिल्न चाहिँ मिल्छ अरे, तर भरपर्दो हुन्न अरे। त्यो हिसाबमा चाहिँ अलिकति टाढा टाढा जाँदा चाहिँ पङ्चर होला कि भन्ने चाहिँ अलिकति टेन्सन चाहिँ हुन्छ होइन। अनि अर्को यो बाइकको मलाई चित्त नबुझेको कुरा के छ भन्दाखेरि हेडलाइट, लाइट चाहिँ पुग्दैन है। अब अफरोडहरू छ भनेदेखि चाहिँ के अरे लाइटले मजाले देख्छ। अब तपाईँको कुनै कुनै ठाउँ हुन्छ नि, त्यो कालो पिचवाला रोड पुरै कालै हुन्छ नि, त्यस्तो कालो रोडमा चाहिँ यसको लाइटले चाहिँ पुग्दैन। सो मैले चाहिँ सोचिरहेको छु अर्को एक्स्ट्रा एउटा फग ल्याम्प हालौँ कि भनेर, र ट्राफिक इस्युजहरूको कारणले चाहिँ अलिकति कन्फ्युज भइरहेको छु। मैले मगाउन चाहिँ मगाइसकेको छु होइन, अब कतै टाढा टुर सुर जानु पर्यो भने चाहिँ हालेर जान्छु भनेर होइन। अब त्यस्तो महँगो त मगाएको छैन, नर्मल खाले मगाएको छु। लाइट चाहिँ पुग्दैन है। अझ त्यो पानी परेको बेलामा हुनुपर्छ, पानी परेको बेलामा कालो पिच रोड झन् कालो देखिन्छ नि, त्यो अवस्थामा त झन् देख्दै देख्दैन है। अनि अर्को के नि छ भन्दाखेरि लाइटको केसमा चाहिँ अब के हुन्छ, लाइट सेट गरेको हुन्छौँ, अब सिङ्गल अब हिँड्दाखेरिको होइन, ठ्याक्कै त्यो मिलेको हुन्छ कि। अनि कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब डबल लोड हिँडिन्छ भने, प्रायः टुर भनेपछि डबल लोडै गइरहेको हुन्छु। डबल लोड बस्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाइक चाहिँ अलिकति त्यो हेड साइडतिर अगाडितिर अलिकति उठेको जस्तो हुन्छ कि। अनि अलिकति उठ्दाखेरि चाहिँ के हुन्छ, लाइट चाहिँ अब आकाशतिर पर्ने के। अब सिङ्गल चलाउँदा चाहिँ फेरि ठ्याक्कै लेभल मिलिरहेको हुन्छ। अनि त्यो नै एउटा चाहिँ मलाई प्रब्लमै लाग्छ होइन। एन्ड अर्को कुरा के छ भन्दाखेरि पुरानै कुरा मैले चाहिँ पहिला नै धेरैचोटि भनेको छु, बाइकको सक ढ्याक ढ्याक कराउने कुरामा सक हो कि अब कुन हो के हो होइन, अब ठ्याक्कै कम्पनीले नि यही हो भनेर भन्न सकेको छैन।
त्यसको समस्या चाहिँ के छ भन्दाखेरि 4000 किलोमिटर गुडेपछि उहाँहरूले चाहिँ अब सर्भिस सेन्टरले बनाइदिएको थियो, त्यसपछि कराएको थिएन। अहिले रिसेन्टली फेरि हल्का फुल्का चाहिँ कराउन थालेको छ होइन। अब के कारणले कराएको, अब फेरि त्यसको सोलुसन के हो त्यो चाहिँ मलाई नि थाहा भएन। जे होस् टाइम टाइममा चाहिँ अगाडिको सकबाट चाहिँ ढ्याक ढ्याक आवाज चाहिँ फेरि आउन थालेको छ है। ल अब चाहिँ म यो बाइकले अहिलेसम्म 20,000 21,000 गुडिसक्दा के कति खर्च निकाल्यो भन्ने तपाईँहरूलाई भन्न गइरहेको छु है। सुरुमा सर्भिसिङकै कुरा गरौँ। अहिलेसम्म यो बाइक 7 चोटि सर्भिस भइसकेको छ। अनि एभ्री टाइम मोबिलको पैसा चाहिँ तिर्नुपर्छ 2025 रुपियाँ। अनि तिनचोटिसम्म चाहिँ, सुरुको तिनचोटिसम्म चाहिँ सर्भिस फ्री हुन्छ। त्यो हुँदा चाहिँ अब मोबिलको मात्रै पैसा तिर्ने, अरू केहीको परेन होइन। सो अब म हिसाब गरेर देखाउँछु है। 7 चोटि सर्भिस भइसक्यो, 2025को दरले मोबिल मात्रै 14,175को मोबिल मात्रै गइसक्यो होइन। तिनचोटि सर्भिस फ्री भयो, त्योसम्म चाहिँ सर्भिस चार्ज लागेन। त्यसपछि चाहिँ 900 रुपियाँ सर्भिस चार्ज लाग्छ होइन। सो 14,175 प्लस चारचोटिको 9 तिया 36, 3600 सर्भिस चार्ज भयो होइन। अनि यसमा अरू के के चेन्ज गरेको छु भन्दाखेरि अहिलेसम्म मैले मोबिल फिल्टर एकचोटि चेन्ज गरेको छु 750। Then clutch तार अस्ति फेरि लगभग कति 19,000 गुडेपछि क्लच तार फेरेको थिएँ, त्यसको मलाई परेको थियो 1200। Then अगाडिको स्पकेटको डल्लो फेरेको थिएँ, त्यसको 2000। एन्ड अहिले अरू खर्च के छ भन्दाखेरि दुइटै टायर लगभग गइसकेको छ, तक्लु नै भइसकेको छ। सो टायर फेर्नुपर्ने भएको छ, टायर मगाइसकेको छु। अगाडि पछाडिको गरेर 10,000 भनेको छ, 10,000को टायर। अनि चेन स्पकेट नै अलमोस्ट गइसकेको छ। मैले दिप्लेजबाट चाहिँ चेन स्पकेट ल्याएर राखेको छु, फिट चाहिँ गरेको छैन। 8,500को चाहिँ मैले चेन स्पकेट लिएर राखेको छु। अनि कम्पनीकै हाल्यो भने नि अब कम्पनीको चाहिँ कस्तो छ भन्दाखेरि एकदमै महँगो छ। अलमोस्ट कति 24,000 कि कति भनेको थियो। अब 24,000को हाल्ने चाहिँ मेरो अलिकति आँट आएन, सो मैले चाहिँ बाहिरकै हाल्न लाग्यो। अनि अहिलेसम्म कति भयो हिसाब, 40,225 रुपियाँ चाहिँ पुगिसक्यो होइन साथीहरू। अनि यसमा अर्को मैले के चेन्ज गरेको छु भन्दाखेरि अगाडिको डिस्क प्याड चाहिँ अहिलेसम्म दुईचोटि चेन्ज गरिसकेँ है। मैले डिस्क प्याड चाहिँ बाहिरकै हालेको छु। सुरुमा कम्पनीकै आएको थियो, कम्पनीको चाहिँ लगभग 9,000 किलोमिटर गुडिसक्दा गयो। त्यसपछि मैले बाहिरको हालेको थिएँ 450 वाला। त्यो 450 वाला नि लगभग त्यो 6-7 हजार, 10,000, ए 10,000 त होइन, 7-8 हजारसम्म गुडेको थियो। अनि त्यसपछि मैले चेन्ज गरेको थिएँ। अनि पछि रिसेन्टली हालसालै एकचोटि फेरि चेन्ज गरेको छु, दुईचोटि चेन्ज गरेँ। 450को दरले 900 भयो। एन्ड अर्को पछाडिको ब्रेक प्याड अस्ति चेन्ज गरेँ, ब्रेक प्याड भन्छ कि ब्रेक सोल भन्छ, त्यो चेन्ज गरेको छु। त्यो चाहिँ मैले कम्पनीकै हालेँ, किनकि 20,000सम्म चाहिँ केही भएको थिएन। अनि लास्ट टाइम 20,000 किलोमिटर पुगेपछि सर्भिस गर्न जाँदा चाहिँ मैले पछाडिको चाहिँ कम्पनीकै हालेँ, 3,000 परेको थियो। अनि अरू खर्च के छ त भन्दाखेरि मैले ह्यान्डल रेजर हालेको छु 1200को, त्यो चाहिँ अलि सिटिङ कम्फर्टको लागि हो, नेसेसरी नै भन्ने चाहिँ होइन। अनि अर्को भनेको यहाँ टपमा एउटा रबर छ, दुईवटा रबर, त्यो रबर चाहिँ अरूले स्वाट्टै तानेर लान मिल्ने रहेछ, चोर्न मिल्ने रहेछ, एकचोटि चोरेको थियो। अनि यसमा चाहिँ मैले कति 650 तिरेको थिएँ। ओभरअलमा अहिलेसम्म एक वर्षमा यो बाइकले है साथीहरू, एक वर्षमा फ्युलको कुरा छोडिदिनुहोस्, वासको कुरा छोडिदिनुहोस्, नर्मल नेसेसरी कुराहरूको मात्रै नि कति खर्च उठायो भन्दाखेरि 45,975। त्यो बाहेक नै मैले काचङ कुचुङ केही बिर्सेको होला होइन। जे होस् एक वर्षमा यो बाइकलाई चाहिँ 45,975 रुपियाँ चाहिँ मैले खर्च गरेँ। अब तपाईँहरू आफै सोच्नुहोस्, अब यो बाइक चाहिँ अब किन्ने खाले बाइक हो कि नकिन्ने खाले बाइक हो? त किन बोलिरह भने मेरो क्यामराम्यानले डिस्टर्ब गरिरहेको छ होइन।
त्यस्तो खर्च निकाल्दो रहेछ। अब ड्युरेबल बाइक भन्छ होइन, ड्युरेबल चाहिँ अब के छ ड्युरेबल, त्यही इन्जिन एउटा ड्युरेबल होला होइन, त्यो बाहेक अरू सामानहरू चाहिँ महँगो नै छ, अलि चाँडो चाँडो नै जाने छ। अनि यो बाइकको चाहिँ मैले धेरैले एउटा कम्प्लेन गरेको के सुन्थेँ भन्दाखेरि कोन बेरिङ चाहिँ चाँडो चाँडो जान्छ, कोन बेरिङको चाहिँ लगभग 3-4 हजार, 3-4 हजार किलोमिटरमा चाहिँ फेरिराख्नुपर्छ भन्ने सुनेको थिएँ। यो बाइक किन्नुभन्दा अगाडि जसले चाहिँ अब XR 190 use गर्नुहुन्थ्यो उहाँहरूलाई सोधेको चाहिँ कोन बेरिङ चाहिँ गइरहेको छ, अरू चाहिँ सबै ठिक छ भनेको थियो। बट मेरो बाइकको केसमा चाहिँ अहिलेसम्म मैले कोन बेरिङ चाहिँ एकचोटि नै फेरेको छैन है। स्टकमा जुन आएको थियो त्यही कोन बेरिङ छ, कुनै पनि प्रब्लम छैन अहिलेसम्म कोन बेरिङको कारण। एन्ड मैले लास्ट टाइम 20,000को सर्भिस गर्न जाँदा नि मैले त्यहाँ सर्भिस सेन्टरको मान्छेहरूलाई सोधेको थिएँ, कोन बेरिङ ठिक छ कि छैन, फेर्नुपर्ने अवस्था छ कि भनेर सोधेको, एकदम ठिक छ, के भएको छैन भन्नुभएको थियो। सो मैले फेरिनँ। त्यो बाहेक अरू मैले खर्च केही गरेको छैन। अब पेट्रोल त कति हालियो हालियो है, पेट्रोलको त अब भनेर साध्य नै छैन है। जस माइलेज चाहिँ ठिक ठिकै छ यो बाइकको चाहिँ, सिटीमा 45 त्यस्तो दिइरहेको चाहिँ त्यो मिटरमा देखाइरहेको छ, तर मैले चाहिँ एक्ज्याक्टली अब त्यस्तो माइलेज टेस्ट भन्ने चाहिँ अहिलेसम्म गरेको छैन। जस 40-45 चाहिँ दिइरहेछ। अनि हाइवेतिर जाँदा चाहिँ अलि तेल चाहिँ त्यो बेला चाहिँ बरु धेरै खाएको देख्छु है। नर्मल्ली मान्छेहरूले के भन्छ भन्दाखेरि हाइवेमा चाहिँ माइलेज बढी दिन्छ भन्छ होइन, तर मैले चाहिँ के फिल गर्छु भन्दाखेरि यता घरतिर चलाइराख्दा भन्दा चाहिँ हाइवेमा चाहिँ अलि माइलेज धेरै थोरै दिएको जस्तो चाहिँ मैले फिल गरेँ। अब कस्तो हुन्छ भन्दाखेरि अब नर्मल आरपिएममा चलाइराख्दा चाहिँ माइलेज दिने रहेछ। अब हाइवे भनेपछि कस्तो हुन्छ, तपाईँको बाटो खाली हुन्छ नि त, खाली भएपछि कुदाउन मन लाग्छ। अनि यो 80 भन्दा माथि गएपछि अलि मजाले बटार्नु पर्यो, त्यसपछि चाहिँ तेल चाहिँ च्यापचुपै खाँदो रहेछ। अब तपाईँ 50, 60, 70को स्पिडमा हिँड्नुभयो भने चाहिँ माइलेज ठिक ठिकै देला, नत्र मैले चाहिँ लास्ट टाइम पोखरा जाँदा मैले यसो मुगलिनदेखि त्यो के भन्छ पोखरासम्म बाटो एकदम खाली थियो, एकदम राम्रो थियो बाटो। त्यो खाली बाटोमा कुदाउनु पऱ्यो नि त। त्यो कुदाउँदा चाहिँ मैले चाहिँ यो बाइकको माइलेज त्यो 35 जस्तो त्यस्तै मात्रै देखाएको थिएँ कि। सो धेरै कुदाउँदा चाहिँ उहाँले तेल चाहिँ मजाले खाँदो रहेछ। अब यसले मात्रै होइन, अब धेरै आरपिएममा गएपछि चाहिँ हरेक बाइकले खान्छ तेल होइन। सो अब देखाउनु पर्ने भन्नुपर्ने कुराहरू खासै केही छैन पनि ओभरअलमा फेरि भनिदिन्छु लास्टमा। राम्रो पोइन्ट, सिटिङ पोजिसन एकदमै दामी छ, 400 किलोमिटर मजाले एक दिनमै कुदाउन सकिन्छ। सिट नै एकदम नरम छ, पछाडि बस्नेलाई झन् मजा छ। अगाडि चलाउनेको 300 किलोमिटरमा चाक दुख्न थाल्यो भने पछाडि बस्नेको चाहिँ 400 किलोमिटर गुडेसी मात्रै दुख्न थाल्छ होइन, त्यो लेभलको कम्फर्ट छ। अनि माइलेज नै राम्रै छ। अरू राम्रो के भन्छ, सबैभन्दा यो बाइकको चाहिँ मलाई मनपर्ने चाहिँ लाइट वेट है। लाइट वेटको कारणले चाहिँ अब जस्तो ठाउँमा नि अब त्यो लाने आँट चाहिँ आउने के, यो धान्न नसक्ला, ढल्ला, लड्ला भन्ने टेन्सन चाहिँ नआउने होइन। जस्तो ठाउँमा नि लाने चाहिँ आँट आउँछ यो बाइकको लाइट वेटको कारण होइन। अनि लाइट वेट भएरै चाहिँ यो धेरै स्पिडमा कुदाउँदा चाहिँ बाइक हल्लिन्छ कि भन्ने चाहिँ कोही कोहीले सोच्दो रहेछ। त्यस्तो बाइक चाहिँ अनब्यालेन्स हुने, हल्लिने त्यस्तो चाहिँ भएको छैन है, अहिलेसम्म मैले त्यो चाहिँ फिल गरेको छैन। अनि त्यही हो, अरू चाहिँ सबै ठिक ठिकै छ। त्यही हो, मेन इरिटेटिङ पार्ट भनेको चाहिँ पङ्चर। अब चाहिँ मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि अस्ति एउटा वर्कसपको दाइसँग कुरा भएको थियो, भित्र चाहिँ ट्युब हालेर ट्युबमै लिक्विड हालेर चाहिँ कसरी ट्युबलेस बनाउन मिल्छ भन्नुभएको थियो। मैले टायर लिएर राखेको छु। अब त्यो टायर चाहिँ चेन्ज गर्ने बेलामा चाहिँ म सबै त्यो के अरे एकचोटि चाहिँ पछाडिको टायर चाहिँ ट्युबलेस गरी हेर्छु, त्यसपछि कस्तो पर्फर्म गर्दो रहेछ, कतिको टिक्दो रहेछ, म तपाईँहरूलाई सेयर गर्ने नै छु। एन्ड अघि मैले जति खर्च भने त्यसमा अर्को खर्च थप्नुपर्ने ठ्याक्कै अहिले मैले सम्झेँ है, पङ्चर। पङ्चर नै फेरि कस्तो टाइममा भइरहेछ भन्दाखेरि एभ्री टाइम राति राति भनेपछि कस्तो भन्दाखेरि अनि त्यो वर्कसपको मान्छेहरूले नै अलि मौका, यही हो मौका, पैसा लिने भन्ने हुँदो रहेछ कि के हो। नर्मल्ली नत्र पङ्चर टालेको 150-200 भन्थ्यो, तर मैले एकचोटि ग्वार्कोमा टालेँ, एकचोटि तिनकुनेमा 500-500 तिरेँ पङ्चरको होइन। अनि लास्ट टाइम एउटा न्यु रोडमा पङ्चर भएको थियो, त्यो बेला चाहिँ ट्युब नै फेर्नुपर्छ भन्यो। सो त्यो बेला चाहिँ ट्युब प्लस फिटिङ चार्ज गरेर 900 रुपियाँ तिरेको थिएँ राति। सो कति 1900 रुपियाँ चाहिँ थप्नुपर्ने भयो। अघि 4500 कति पुगेको थियो, 4500मा 1900 भनेपछि अराउन्ड मैले काचाङ कुचुङ बिर्सेको हिसाबमा एक वर्षमा चाहिँ यो बाइकले चाहिँ झन्डै झन्डै मलाई 50,000 जतिको चाहिँ चुना लगाइसकेको छ है। ल हेर्नुहोस् है, टायरको अवस्था चाहिँ यस्तो छ, अलमोस्ट टक्लो नै भइसक्यो कि होइन, केही छैन। अब यहाँ हेर्दा चाहिँ हल्का फुल्का लाइन देख्यो होला, तर यो लाइन भएको नभएको केही उ छैन। चेन स्पकेट हेर्नुहोस्, दाँती पुरै तिखो तिखो भइसक्यो। यो नि अब फेर्ने बेला भइसक्यो, कटकट आवाज आउन थालिसक्यो। अगाडिको टायर नि गइ नै सक्यो होइन। सो यो टायरहरू चाहिँ मैले चेन्ज गरिहाल्नुपर्ने अवस्था छ। अनि यिनीहरू त सबै ठिक छ ल, अरू